रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
राष्ट्रपति भण्डारीद्वारा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक आह्वान। बालुवाटारमा एमाले नेताहरूलाई चियापानको निम्तो, बहिष्कार गर्ने नेपाल खनाल समूहको भनाई। प्रतिनिधि सभा बैठक आज बस्दै दलहरूको अवरोधका कारण बैठक भने लगातार बिजनेस विहीन। कोरोना भाइरस विरुद्ध अक्सफोर्ड अस्ट्राजेनेकाको खोप सुरक्षित रहेको डब्ल्यूएचओको पुनः दावी। युरोपेली मुलुकमा भने खोप लगाउन बन्द। र मेसीले कीर्तिमान बनाएको दिन स्पेनिस लालिगा फुटबलमा बार्साको शानदार जित, जाभीको कीर्तिमान मेसीले तोडे। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। समसामयिक राष्ट्रिय राजनैतिक विषयवस्तु एवं मुलुकको पछिल्लो राजनैतिक अवस्थाबारे छलफल गर्न राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाउनु भएको हो। प्रतिनिधि सभा पुनर्स्थापनासँगै आगामी सत्ता समीकरणबारे चर्चा चलिरहेका बेला राष्ट्रपतिले आज सर्वदलीय बैठक बोलाउनु भएको हो। बैठकमा समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल हुने राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। दलहरूलाई अपराह्न 4 बजे शीतल निवास स्थित राष्ट्रपति निवासमै बोलाइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनासँगै वर्तमान सरकारको भविष्य अन्यलमा परेको, नयाँ सत्ता समीकरणबारे दलहरूबीच छलफल जारी रहेको र एमाले पार्टी फुट्न लागेको अवस्थामा राष्ट्रपति भण्डारीले आज दलहरूसँग छलफल गर्न लाग्नु भएको हो। आगामी साता बंगलादेश भ्रमणमा जानु अघि राष्ट्रपति भण्डारीले दलीय सहमतिको प्रयास गर्न लाग्नु भएको हो।
पुनर्स्थापित प्रतिनिधि सभा बैठक आज पनि बस्दैछ। बैठकमा विभिन्न अध्यादेशहरू टेबल गर्ने कार्यसूची रहे पनि प्रतिपक्षी दलहरूको अवरोधका कारण शोक प्रस्ताव गर्नमै सीमित हुँदै आएको छ। बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बस्ने बैठकमा आज विभिन्न अध्यादेशहरू टेबल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यसअघि गत फागुन 23 र 26 गते बसेको बैठकमा संसदमा कुनै पनि एजेन्डामा छलफल हुन सकेको थिएन। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलो पटक गत फागुन 23 गते बसेको बैठकमा सरकारले संवैधानिक परिषद सम्बन्धी विवादास्पद पहिलो संशोधन अध्यादेश पेश भएपछि प्रमुख प्रतिपक्षी कंग्रेसले बैठक अवरुद्ध गरेको थियो। प्रतिनिधि सभाको आजको बैठकमा अध्यादेशहरू पेश गर्ने तथा नेताहरूले संसदमा सम्बोधन गर्ने लगायतका विषयमा सहमति गर्न हिजो कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइए पनि सहमति हुन सकेन। विवादास्पद अध्यादेशहरू पेश गर्ने कि नगर्ने भन्नेमा दलहरूबीच विवाद जारी छ। सोही कारण प्रतिनिधि सभा बैठक बिजनेस विहीन हुँदै आएको छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्री, सांसद र केन्द्रीय सदस्यहरूमा चियापानको आयोजना गर्नुभएको छ। राजनीतिक गतिरोध उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री ओलीले चियापानको कार्यक्रम आयोजना गर्नुभएको हो। बालुवाटारमा बिहान 11 बजे शुरू हुने कार्यक्रममा सरकारका मन्त्रीहरू, प्रतिनिधि र राष्ट्रिय सभाका सदस्य तथा एमाले केन्द्रीय सदस्यलाई आमन्त्रण गरिएको ओलीको सचिवालयले जनाएको छ। ओलीले चियापान कार्यक्रममा सहभागी हुन पार्टीका सबै सदस्यहरूलाई एसएमएसबाट निम्ता गर्नुभएको छ। यद्यपि आजको चियापान कार्यक्रम माधव कुमार नेपाल झलनाथ खनाल पक्षले बहिष्कार गर्ने जनाइसकेको छ। सो पक्षले भोलि आफू पक्षीय कार्यकर्ताको राष्ट्रिय भेला बोलाएकाले त्यसैको तयारीमा जुट्ने भन्दै नेपाल खनाल पक्ष चियापान कार्यक्रममा सहभागी नहुने भएको हो। अध्यक्ष ओलीले फागुन 28 गते गरेका निर्णय बदर गर्न माग गर्दै नेपाल खनाल समूहले विरोध गरिरहेको छ। हिजो ओली र नेपाल पक्षबीच धुम्बाराहीमा छलफल भए पनि सहमति हुन नसकेपछि एमाले भित्रको विवाद जिउका तिउ रहेको छ। भोलि र पर्सि हुने राष्ट्रिय भेला समेत नरोक्ने सो समूहको भनाइ छ। राष्ट्रिय भेलाको निष्कर्षका आधारमा आफूहरूले आगामी रणनीति तयार पार्ने उहाँले बताउनुभयो।
जनता समाजवादी पार्टी जसपाको पदाधिकारी बैठक आज बस्दैछ। आसन्न केन्द्रीय कार्यकारिणी समितिको बैठकको प्रस्ताव तयार पार्न जसपाले पदाधिकारी बैठक बोलाएको हो। बबर महलस्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा संगठनात्मक संरचनाको खाका तथा आन्तरिक समायोजनका विषयमा छलफल हुने वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। यस्तै पदाधिकारी बैठकमा आगामी सत्ता समीकरण र पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि छलफल हुने उहाँको भनाइ छ। जसपाको कार्यकारिणी समितिको बैठक आगामी बिहिबार बस्दैछ। सो बैठक अघि नै संगठनात्मक संरचना र आन्तरिक समायोजनको विषय टुंग्याउन जसपाले पहल सुरु गरेको हो। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी पार्टी एकता भएर जसपा बने पनि पार्टीको संगठनात्मक संरचना भने संक्रमणकालीन रूपमा नै अघि बढिरहेको छ।
सरकारले कोभिड-19 विरुद्धको खोप लगाउने कार्यक्रम प्रभावित नहुने स्पष्ट पारेको छ। सरकारले खरिद गरेको खोप तत्काल उपलब्ध गराउन असमर्थ रहेको भारतीय कम्पनी सिरम इन्स्टिच्युटले पत्र पठाएसँगै खोप कार्यक्रम प्रभावित हुने आशंकाका बीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कार्यक्रम प्रभावित नहुने दावी गरेको हो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले खोप कार्यक्रम कार्यतालिका प्रभावित नहुने बताउनुभयो।
त्यो मिडियाले के लेख्छ त्यसमा म मेरो हुन्न, मिडियालाई सन्तुष्ट पार्ने होइन, म जनतालाई सन्तुष्ट पार्ने हो। आउँछ।
खोप सम्बन्धी कार्यक्रममा त्यस्तो प्रभाव पर्ने त्यस्तो केही छैन है सर?
त्यो त एकदम क्लियर पर्दैन प्रभाव।
चीनले अनुदानमा दिने खोप आउन समय लाग्ने तथा खरिद भइसकेको भारतीय खोप पनि समयमा आउन नसक्ने भएपछि ज्येष्ठ नागरिकहरूलाई लगाइरहेको खोप कार्यक्रम प्रभावित हुने आशंका गरिएको थियो। सरकारले यसअघि निजी क्षेत्रलाई समेत खोप आयात गर्न सूचना जारी गरिसकेको छ। सरकारले खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज खोप आइसके पनि 10 लाख आउन बाँकी छ। सरकारसँग 5 लाख डोज खोप अझै मौजदात रहेको र बाँकी आउने क्रममा रहेको मन्त्री त्रिपाठीको भनाइ छ। सरकारले पहिलो डोज खोप लगाइसकेका व्यक्तिलाई आगामी वैशाख 7 गतेदेखि दोस्रो डोज लगाउने कार्यक्रम तय गरेको छ।
मोरङको विराटनगर महानगरपालिका प्रमुखले आफूखुसी कर्मचारी नियुक्ति गरेपछि जनप्रतिनिधिहरूबीच विवाद बढ्दो क्रममा छ। महानगर प्रमुख भीम पराजुलीले महानगरपालिकाबाट पास नै नगराई मनोमानी ढंगले महानगरमा भर्ती अभियान सुरु गरेको जनप्रतिनिधिहरूको आरोप छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि हालसम्म महानगरले 149 जनालाई नियुक्ति गरिसकेको छ। ठूलो संख्यामा कर्मचारी नियुक्त भएपछि महानगरको आन्तरिक स्रोत जति तलब भत्तामै खर्च भएको भन्दै जनप्रतिनिधि बीच विवाद बढेको हो। महानगरपालिकाको मक्सिर 28 गतेसम्मको कर्मचारी भर्नाको तथ्याङ्क अनुसार खुला विज्ञापन बाहेक अन्य प्रक्रिया भन्दै 94 जनालाई करारमा नियुक्त गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोरोना भाइरस विरुद्धको अक्सफोर्ड अस्ट्राजेनेका खोप सुरक्षित रहेको दोहोऱ्याएको छ। युरोपियन युनियनका सदस्य राष्ट्रहरूले अक्सफोर्ड अस्ट्राजेनेका खोप प्रयोग तत्कालका लागि स्थगित गरेपछि संक्रमण बढ्ने खतरासँगै खोप कार्यक्रम पनि सुस्त हुने भएको हो। जर्मनी, फ्रान्स, इटली र स्पेन सहित ईयूका अधिकांश देशले अक्सफोर्ड अस्ट्राजेनेका खोप लगाउने कार्यक्रम स्थगित गरेका छन्। खोपको परीक्षणका लागि केही समय आवश्यक भएकाले केही समयका लागि खोप लगाउन बन्द गरिएको हो। डब्ल्यूएचओले सो खोपका विषयमा खोप विशेषज्ञहरूसँग निरन्तर छलफल गरिरहेको जनाएको छ। युरोपियन औषधि एजेन्सीले पनि खोप सुरक्षित रहेकाले प्रयोग रोक्नु नपर्ने बताउँदै आएको छ। युरोपियन युनियन र बेलायतमा खोप लगाउँदा 40 जना भन्दा कममा रगत जम्ने समस्या देखिएको छ।
फेसबुकले अस्ट्रेलियाको नयाँ कानून अनुसार समाचारदाताहरूलाई सेयर सामग्री अनुसार रकम तिर्न तयार भएको छ। संचार माध्यमहरूको सामग्री आफ्नो प्लेटफर्ममा सेयर गरे बापत रकम तिर्न फेसबुक, गुगल जस्ता इन्टरनेट कम्पनीहरूलाई अस्ट्रेलियामा नयाँ व्यवस्था गरिएको हो। न्युज कर्प अस्ट्रेलियासँग आगामी 3 वर्षका लागि निश्चित रकममा फेसबुकले समाचार सामग्री सेयर गर्ने सम्झौता गरेको बीबीसीले उल्लेख गरेको छ। अस्ट्रेलियाको 70% पत्रिका प्रकाशन सामग्रीको हिस्सा न्युज कर्प अस्ट्रेलियाले ओगटेको छ। The Australian, the Daily Telegraph, the Herald Sun लगायतका न्युज कर्प अस्ट्रेलिया मातहत पर्छन्।
अब खेल प्रसंग। शहीद स्मारक सी डिभिजन लीग फुटबलमा आज पनि दुई खेल हुँदैछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने दिनको पहिलो खेलमा सानो गौचरण युथ क्लब र समाज कल्याण खेलकुद केन्द्रबीच प्रतिस्पर्धा हुँदैछ। दिउँसो 12:30 बजे एकअर्का विरुद्ध मैदान उत्रदा दुवै टोली प्रतियोगितामा सुखद सुरुवातको योजनामा हुनेछन्। सोही मैदानमा अपराह्न 3:30 बजे सामाजिक युवा क्लब र स्वयम्भू क्लब आम्ने सामने हुनेछन्। प्रतियोगिताको पहिलो खेल खेल्न लागेका यी दुई टोली पनि विजयी सुरुवात गर्दै सी डिभिजनमा प्रभावशाली प्रदर्शनको लक्ष्यमा हुनेछन्। चैत 24 सम्म चल्ने प्रतियोगितामा सहभागी 14 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहका शीर्ष 3 टोलीले सुपर 6 चरणमा स्थान बनाउनेछन्। सुपर 6का शीर्ष 3 टोली बी डिभिजनमा बढुवा हुनेछन्।
कप्तान लियोनल मेस्सीले कीर्तिमान बनाएको दिन स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाले हुएस्का विरुद्ध शानदार जित दर्ता गरेको छ। घरेलु मैदानमा भएको खेलमा हुएस्कालाई 4-1 गोल अन्तरले हराउँदै बार्सा तालिकाको दोस्रो स्थानमा पुगेको हो। उसलाई सहज जित दिलाउन कप्तान लियोनल मेस्सीले 2 तथा एन्टोनियो ग्रिजम्यान र ओस्कार मेन्गुएजाले 1 गोल गरेका थिए। पहिलो हाफमा 2-1 को अग्रता बनाएको बार्साले दोस्रो हाफमा 2 गोल थप्दै सहज जित हात पारेको हो। यो जितले उसलाई 59 अङ्कमा तालिकाको दोस्रो स्थानमा पुर्याएको छ। गैरातीको खेल कप्तान लियोनल मेसीका लागि विशेष समेत रह्यो। उनले क्लबका लागि 767औं खेल खेल्दै जावी हर्नान्डेजको कीर्तिमानी तोडेका छन्। जावीले बार्साको जर्सीमा 767 खेल खेल्दै टोलीका लागि सबैभन्दा बढी खेल खेल्ने खेलाडीको कीर्तिमान आफ्नो नाममा राखेका थिए। तर मेसीले उनको सो कीर्तिमान पनि ब्रेक गरेका छन्। 33 वर्षीय अर्जेन्टिनी स्ट्राइकर मेसीले सन् 2004 को अक्टोबर 16मा बार्साका लागि डेब्यू गोल गरेका थिए। स्पानियोल विरुद्धको खेलमा सब्स्टिच्युट खेलाडीका रूपमा डेब्यू गरेका मेसीले टोलीलाई 34 उपाधि दिलाइसकेका छन्, जसमा 10वटा लालिगा र 4 पटक च्याम्पियन लिगको उपाधि समेत समावेश छ।
लिभरपुलले इंग्लिश प्रिमियर लीगको शीर्ष चारमा पुग्ने सम्भावना कायमै राखेको छ। 29औं चरणको खेलमा गैराती विल्भरह्याम्पटनलाई 1-0ले हराउँदै साबिक विजेता लिभरपुलले शीर्ष चार टोलीमा पुग्ने सम्भावना जीवितै राखेको हो। विल्बरको मैदानमा लिभरपुललाई जिताउन पहिलो हाफको अन्तिम समयमा डिएगो जोटाले गरेको गोल नै निर्णायक बन्यो। आफ्नो पूर्व क्लब विरुद्ध गोल गर्दै जोटाले लिभरपुललाई महत्वपूर्ण अङ्क दिलाए। उनी सेप्टेम्बरमा मात्रै विल्बरबाट लिभरपुल आएका हुन्। यो जितपछि लिभरपुल 29 खेलबाट 46 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा उक्लिएको छ। खेलका क्रममा विल्भरह्याम्पटनका गोल रक्षक रुई प्याट्रिकोलाई टाउकोमा गम्भीर चोट लागेको थियो। समान खेलबाट विल्बर 35 अङ्कमा तालिकाको 13औं स्थानमा छ।
इन्डिया र इङ्ल्यान्ड बीचको तेस्रो T20 cricket आज हुँदैछ। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 7:15 बजे सुरु हुनेछ। 5 म्याचको सिरिज 1-1 को बराबरीमा रहेकाले आजको खेलमा दुवै टोली जित निकाल्दै सिरिजमा अग्रता बनाउने लक्ष्यमा छन्। पहिलो खेलमा भ्रमणकारी टोलीले 8 विकेटको जित दर्ता गरेको थियो। दोस्रो खेल भने घरेलु टोली इन्डियाले 7 विकेटले जित्दै सिरिज 1-1 को बराबरीमा ल्याएको हो। कोरोना महामारीका कारण तेस्रो T20 खेल बन्द रंगशालामा हुनेछ। यसैका खेल दर्शक सहितको खेलाइए पनि कोरोना महामारीको बढ्दो प्रभावका कारण भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले बाँकी खेल दर्शक बिना नै खेलाउने निर्णय गरेको हो। इन्डिया भ्रमणका क्रममा यी दुई राष्ट्रबीच 3 म्याचको वान डे सिरिज पनि हुनेछ। जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक आह्वान। बालुवाटारमा एमाले नेताहरूलाई चियापानको निम्तो बहिष्कार गर्ने नेपाल खनाल समूहको भनाई। प्रतिनिधि सभा बैठक आज पनि बस्दै दलहरूको अवरोधका कारण बैठक भने लगातार बिजनेस विहीन। कोरोना भाइरस विरुद्ध अक्सफोर्ड अस्ट्राजेनेकाको खोप सुरक्षित रहेको WHO को पुनः दावी। युरोपेली मुलुकमा भने खोप लगाउन बन्द। र मेसीले कीर्तिमान बनाएको दिन स्पेनिस लालिगा फुटबलमा बार्साको शानदार जित, जावीको कीर्तिमानी मेसीले तोडे। हवस्, नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।